नमस्ते, welcome back to my channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि ठिक छौँ। न्यू डे न्यू भ्लगमा स्वागत छ है फेरि पनि। छोरी नमस्ते, म चाहिँ बुबु खाँदैछु, भैँसी बुबु खाँदैछु भन्थ्यो। आज चाहिँ बिहानैबाट भ्लग स्टार्ट गरेको, किन गरेको भन्दा चाहिँ आज चाहिँ म किन भनेर भन्दा चाहिँ तपाईँहरूलाई काँक्रा देखाउन भ्लग स्टार्ट गरेको, हेर्नु है त। पनि निख्रेर सकियो। अब लोकल काँक्राको खल्पी त हाल्नै पर्यो, त्यही भएर भित्र दुईटा अलरेडी धोइवरी राखेको छ। अब अचार बनाउनु पर्यो भनेर आज चाहिँ काटीकुटी गरेर राख्नुपर्ने हुन्छ। अनि आज चाहिँ हामी के के गर्छौँ दिउँसभरि भनेर तपाईँहरूलाई देखाउने छौँ, हेर्दै गर्नुहोला है त। खबर
ठिकै छ, गर्मीले अलिक
म मात्र काली भनेको तपाईँ पनि काली नै देख्ने रहेछ। साथीहरू भ्लग स्टार्ट गर्नु लाग्दा त आफूले आफूलाई काली देखेर झन्डै मरिन एकखेप त।
गर्मीले गर्दा फेरि हो, अहिले घाम कस्तो छ नि त्यस्तै हो।
पाँच खाल त अहिले सेकेन्ड तराई भन्दा नि हुन्छ हौ है। लास्टै घाम छ साथीहरू, हेर्नु त ल बिहानै ल यस्तो घाम छ ल, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ।
तर निकालिदिन्छु नि।
लु अब म चाहिँ काँक्रा काट्नु पऱ्यो साथीहरू। अनि के छ त हजुरहरूको हालखबर, हजुरहरूकोतिर मौसम के कस्तो छ अपडेट गराउँदै गर्नु होला। काँक्रा हेर्नु न, सकेपछि त कस्तो कस्तो पो फल्ने रहेछ हौ। गर्मी यति धेरै छ, यति धेरै गर्मी छ नि, गर्मीको कुरा गरेर साध्य छैन साथीहरू, यति धेरै गर्मी छ। काटिसकिसके बनाउँछु, भ्लग स्टार्ट गर्छु भनेको मान्छे हेर्नु न बिर्सेर, यस्तो पनि हुन्छ कोही। हामी चाहिँ फेरि अचार बिना भात पुग्दैन हाम्रो घरमा, त्यही भएर पनि खानु मन लाग्यो खान, अमिलो हो र। त्यो हेर्नु साथीहरू, जाँगर चलाएर के भयो, कुहे छ
अलिकति यहाँ उभारेछ अहिले भेट्टाउँछ। जाउँ यहाँ
तपाईँहरू कसरी हाल्नुहुन्छ हौ? ए देखेँ भनिहाल्नुपर्छ,
आफूले झन् हालेको पनि छैन। जे पनि अब त युट्युबको जमाना छ, युट्युबमा हेऱ्यो हाल्यो।
हाल्नु भएको छैन।
अब भात खाने ल, अब त्यो बुयो
नबोक्न साउ।
हेर्नु न, 10 मिनट भएको छैन बुबु खाएको।
अल्लाह।
है हेर त्यहाँ हातहरू
नबोल्ने भन्थ्यो भाइसित,
टोक्नु भ्याइसकेछ।
कस्तो मिठो अमिलो हुन्छ होला। लिनु खाने भए अमिलो हुन्छ हौ। तपाईँहरूकोतिर काँक्राको अचार हाल्नु भयो कि भएन? अहिले काँक्राको सिजन हो साथीहरू, हामी चाहिँ यही यसरी गर्दैछौँ। ए मुनमुनले जुठो हाल्दैन है सानो कुखुराको, अब यहाँ फोहोर पस्छ।
अब एउटा काट्नु छैन।
अँ हो, एउटा काट्नु छ नि भयो। अनि अहिले एकछिन उ गर्छु खाना खाएर होला। मैले चाहिँ काटिसकेँ साथीहरू, अब खाना खाएर मात्रै पिस पिस बनाउनुपर्छ, खाना खानु ढिला भइसकिसक्यो।
उको लाएर बिस्तारै
यहाँ हरियो काँक्रा ल्याइदिएको थिएँ मैले
नगर। ल ल ल ल, कहाँ त्यसरी ठिकठाक पारेर त मरिहाल्छ नि, हुन्छ फेरि माम खान्छ ल।
खानासाना खानुलाई। अब काँक्रा पनि सक्यो, यही हो लास्ट, अन्तिम आखिरी आखिरी पास्ता भन्नु हुँदैन तपाईँले, आखिरी पास्ता।
उबाल्नु माम खान्छ क्या।
जो बुवालाई माम खानु बोलाओ छोराछोरीहरू, ए बुवा माम खान आउनुहोस् भन,
आउँदाखेरि केही भन्दैन, ल घाम पसिना आएको होला, कहाँ गएको बेग्लो गएको। आउने मेरो सानो मान्छे।
नजै पिट्नुहुन्छ धेर रुयो भनेर।
बिहानदेखिको च्याउ च्याउ गरेर
गोलो खालको रहेछ क्या त्यो चाहिँ।
भाइले खाने, भाइले तिमीले खाने।
हाँसेको रे बाफ्रे। चित्त बुझ्यो भने त यति मजाले हाँस्छन् नि, उहाँलाई रिस उठ्यो भनेको त। ए मैले काटिसकेँ, अब पिस पिस चाहिँ एकछिनमा बनाउँछु साथीहरू। धेरै खानासाना खाइसकिसक्यो, अब चाहिँ यहाँ काम धन्दा फटाफट सकाउनु पर्ने हुन्छ। र साथीहरू अब म चाहिँ तपाईँहरूसँग काटिवरी अनि त्यसपछि भेट्छु है त। तपाईँहरूले कति काली देख्नुभयो होला एन्जेलिनालाई। म चाहिँ बिहानै उठ्ने बित्तिकै मुख मात्र धुन्छु कि सादा पानीले, अनि खानासाना खान्छु, अनि त्यसपछि ब्रस चाहिँ राति पनि गर्छु, बिहान चाहिँ गर्दिनँ, खाना खाएपछि मात्र गर्ने बानी छ मेरो चाहिँ। हजुर हजुर, खानु मिठो काम गर्नु गाह्रो अनि हुन्छ काहीँ साथीहरू। है खोइ कहाँ सिकाना हो र? ओहो कस्तो सिकाना रहेछ त हौ।
यता लिएर आउँछु नि, यहाँ भाँडा माझ्ने कि टोपी बिना सक्दैन। टोपी लिएर आइसक्यो।
ल्याउनु भयो टोपी त बाहिरै छोडिराख्नु हो, कुनै बेला के पर्छ पर्छ बरु धुम्ला हामी आफै धुम्ला ममु भन्दै।
यहाँ सिया यहाँ आउँछ। एउटा टोपी हराइसक्यो, मेरो रातो टोपी हराइसक्यो।
ओहो कति राम्रो देखेको सानो मान्छेलाई।
त्यो रातो टोपी हराइराखेको कहाँ पुग्यो होइन, त्यो रातो कि अर्को सानो चाहिँ यस्तो खालके।
कुन चाहिँ त ठुलो? ए त्यो उयसको अचारको बट्टा पनि निकाल्नु ल, काउलीको बन्दाको केमा हाल्नु, त्यसैमा त होला नि यो चिरा चिरा अनि
यसको सानो छ त्यो त, ठुलो।
होइन हौ ठुलो त्यो अहिले धोएर सुकाइदिउँ।
ए यहाँ रहेछ।
ल एकछिनमा भेट्छु है साथीहरू। साथीहरू गर्मी यस्तो छ, घाम यस्तो छ, अनुहार दिइहालौँ
भ्लग बनाउनु भएको छैन अस्ति सामान ल्याएछ।
छ हाल्छु म। मतलब त्यो स्टक रहेको भ्लगहरू हाल्दै गरेको के, कति मिहिनेत गरेर बनाउनु पर्छ। अब छैन, यो भइहाल्यो अनि त्यता हाट भएको त्यति नै हो। साथीहरू अचार खाना कहाँ सुक्खा छ यहाँ हेर्नुहोस् त,
मलाई चाहिँ फेरि काट्नु आएको छ, हँसियाले काट्दैछु यहाँ चक्कु नभएर।
देख्नुहुन्न होला है। लु है आज चाहिँ तपाईँलाई देखाइदियो,
कति अप्ठ्यारो गरी काटेको भन्नु चाहिँ नभन्नु होला, मलाई काट्नु चाहिँ आउँदैन यो हँसियाले।
आउँदैन नि त
अनि चुलेसी छैन कि हाम्रो घरमा चाहिँ, मेन चुलेसी हुनुपर्ने।
हो।
चुलेसी भयो भने सजिलो हुन्छ कि खानु।
पूर्वतिर धेरै चुलेसी चलाउनु तपाईँलाई आउँछ?
आउँछ मलाई, हाम्रो घरमा चुलेसी छ नि,
ए त्यसले जुठालाई, मलाई त चुलेसीले आउँदैन, हाम्रो घरमा चाहिँ फेरि चुलेसी चलाउन आउँदैन, पूर्वतिर धेरै चुलेसी नै हुन्छ।
हाम्रो घरमा चुलेसी छ। यो हाँसले
अचार खान सजिलो छैन नि साथीहरू, हेर्नु यस्तो पिरो खोर्सानी काट्नुपर्छ, बुलेट पिरो।
चुलेसी भएकै स्वार सरेको छैन काटिदिन्थेँ म चाहिँ।
साथीहरू सपोर्ट चाहिए, तपाईँहरूले लङ सर्ट्स भिडियो हेरिदिनु नै भएको छैन छ्या। दिनको 1 घन्टा पनि ऊ वाच टाइम छैन अनि सोच्नु त।
हो, एक घन्टा पनि छैन अरे भन्नु,
अह 1 घन्टा पनि बढेको छैन, कति दिन भइसकिसक्यो। भिडियो हेरिदिनु हुन्न के आजकल साथीहरूले?
कमेन्ट मात्र गर्ने होला त्यसो भए।
यसरी स्वाट्ट जानुहुन्छ अनि त्यो आफ्नोमा भिजिट गरिदिन्छ भनेर फुल डाउन भन्नुहुन्छ कतिले चाहिँ, कतिजनाले त अब हेरिदिनुहुन्छ तर कतिले चाहिँ फिटिक्कै हेरिदिनुहुन्न।
इस,
खोर्सानी पनि काटिसक्यो, देउरानी जेठानी मिलेर तातो घाममा भाँडा धुने बाँकी चाहिँ हेर्ने तपाईँहरूलाई देखाउँछु म। जस भनेर भनिरहेको छु साथीहरू। त्यहाँनिर डङ्गुर छ, एक नाङ्लो चाहिँ सुकाइसक्नु भइसक्यो काँक्रा।
अब एक नाङ्लो बाँकी।
अब यति एक नाङ्लो सुकाएपछि काम सुरु हुन्छ साथीहरू। ल कता सुकाउनु भयो तपाईँले? जस्तामा
अब भाँडा धुनुतिर लाग्नुपर्छ।
तातो घाममा।
तातो घाममा
धुनुपर्छ होला सबै। लु साथीहरू, अब हामी लाग्यौँ भाँडा धुनु, एकछिनमा भेट्छौँ है हजुरहरूसँग। यस्तो गर्मी छ साथीहरू, सुत्नु नसकेर मेरो छोरा चाहिँ उठेर उसको बुवा पछाडि घाममा काम गरिराख्नु भएको छ। उहाँ गइसकिसक्यो, हेर्नु न पसिना। 2 दिन भयो पाँचखालमा कति धेरै गर्मी भएको के, कति धेरै, बाफ्रे गर्मीले त सासै जाला जस्तै भइसकिसक्यो, त्यति धेरै गर्मी बढेको छ 2 दिनमा। अनि हजुरहरूकोतिर के कस्तो छ मौसम? बिहान त्यो देख्नु भइहाल्यो होला, त्यो ब्लग स्टार्ट गर्ने बेलामा त्यो घाममा हिँडेर आएको नि त, काँक्रा टिपेर यस्तो काली भएको थिएँ म, यस्तो काली भएको थिएँ। अहिले गर्मीले पसिनाले यस्तो भएको छ। म चाहिँ अहिले स्टिल रुममा चाहिँ लुगा पटाउनु पर्यो। रुम एकदमै म्यासी छ साथीहरू, बच्चा भइसकेपछि यता मिलाए त्यत्तिकै उता मिलाए त्यत्तिकै खेलौनाहरू झिक्छ है। कति हो भने कि म त रिस उठेर कति खेलाउन त म फ्यालिदिन्छु घरिघरि त। मौसम देखाउनु पर्दा चाहिँ लास्टै गर्मी छ, हेर्नु है त। त्यो घाममा काम गरिराख्नु भएको छ, त्यो घाम छ कि ध्यान सक्नुहुन्छ। काँक्राको झ्यालस्याल सबै निकालिदिनु भइसकिसक्यो ड्याडीले चाहिँ, पुरै उयो मरेर कस्तो भएको थियो कि। यसपालि चाहिँ लङ टाइमसम्म बसेन, पोहोर पोहोर चाहिँ टनेलमा हुँदाखेरि एकदम लङ टाइमसम्म बस्थ्यो। योचोटि चाहिँ खासै लङ टाइमसम्म बसेन साथीहरू। काँक्रा चाहिँ फल्नु चाहिँ मजाले फल्यो, तर धेरै समयसम्म चाहिँ बसेन। एभोकाडो पनि झरेर केही पनि छैन, योचोटि पनि खानु नपाउने भयो। यस्तै छ, हावा चाहिँ चलिरहेछ, भएन गर्मी अति तातो राप आइरह। गयो भनेको त ऊ त उसको ठुलो मम्मीसँग फुरेर गइसकेछ। अब म चाहिँ ऊ नभएको बेला के गर्छु भने छिटो छिटो लुगा पट्याइहाल्छु साथीहरू, किनभने तल जानुपर्छ नि त। अनि के छ त हजुरहरूको हालखबर? हजुरहरूसँग कुरा गर्दै लुगा पटाउँछु है त। एकछिन भलाकुसारी गरौँ। गर्मी साथीहरू, तपाईँहरूकोतिर मौसम के कस्तो छ आजकल त हजुरहरूले कमेन्ट पनि गर्नुहुन्न। मेरो भिडियो हेरिदिनु न साथीहरू, प्लिज लङ सर्ट्स भिडियो हेरिदिनु न। भ्युज नगएर, भ्युज भन्दा नि मेरो वाच टाइम नबढेर मलाई यति तनाव भएको छ, यति तनाव भएको छ। हजुरहरूले माया साथ सपोर्ट दिनुहुन्छ भन्ने कत्रो आश गरेको, आशै आशमा निराश होला जस्तो छ हौ। म त पसिना टल्केर हेर्नु न यहाँ के भएको यो एक सेकेन्डमै ल यस्तो बिघ्न पसिना आइरहेछ। गर्मीले चाहिँ चाँडै बोलाइन्छ होला हौ यो गर्मीले। आज सायद गोलभेडा टिप्ने भन्दै हुनुहुन्थ्यो, यति पाकेको छ, यति पाकेको छ नि, आज गर्मी भएर होला टिप्नु भएन, भोलि टिप्नुहुन्छ कि मेबी। टिप्यो भने त अभियसली हजुरहरूलाई ब्लग बनाइ नै हाल्छु है। चिसो ठाउँ कहाँ होला साथीहरू, अहिले कमेन्ट छोड्नु होला है त। हजुरहरू कता कतादेखि हेर्नुहुन्छ अनि कुन ठाउँ चाहिँ एकदम चिसो छ मलाई भन्नु होला है त, यो ठाउँ एकदम चिसो छ भनेर। त गर्मी छ नि, मेरो छोरा कराउँदैछ तल। कुन्ताको काली झन् काली नै हुने भएँ म चाहिँ। के गर्नु, काली मान्छे काली हुने भए पिरै पिर, कति थोकको पिर लिनु, मोटाएर त्यति नै पिर, काली भएर त्यति नै पिर। साथीहरू जिन्दगी पिर बिनाको जिन्दगी कसैको छ कि? कति पिर लाग्छ मलाई घरिघरि त, यति पिर लाग्छ कि कुरै नगरौँ। यो गर्दा नि भएन, त्यो गर्दा नि भएन। म चाहिँ बेबीको लुगा पटाउँदैछु। बेबीलाई त जति लुगा किन्ने नि के गर्नु, त्यो उसलाई मन परेको बाहेक अरू लाउनु मान्दैन। त्यो बजारहरू जाँदा आउटिङमा बाहिरतिर निस्किँदा मात्र लाउनु मान्छ, नत्र भने नो भनेपछि नो नो। त्यो जिद्दी बच्चा त कसको पो होला हौ, म त छक्क पर्छु। अनि उसलाई चाहिँ म टी सर्टहरू ल्याइदिँदाखेरि सेम कलरदेखि नै हल्का डिफ्रेन्ट सेम सेम मलाई दुई तिनवटा सेम नै ल्याइदिन्छु, किनभने उसलाई त्यस्तै त्यस्तै मनपर्छ नि त, यस्तै यस्तै मनपर्छ उसलाई चाहिँ। अनि त्यही भएर त्यस्तै त्यस्तै खालको नेभी अनि एउटा ब्लू त्यस्तै छ। मान्छेले देख्दा कति सेम कपडा लगाइदिएको भन्नुहुन्छ होला भ्लगमा, त्यस्तो नभन्नु होला है। मेरो छोरालाई मनै पर्दैन, के गर्नु, किन्दिनँ त म कति किनिदिन्छु नि। एकपट्टिको एक साइडको दराजमा सबै उसकै मात्रै लुगा छ, लगाउँदैन। दान पनि कति दिनु, दान दिँदा दिँदा हैरान, किन्यो एकचोटि लाउँदैन, सानो भइहाल्छ, नयाँमै दियो।
फेरि किन्यो लगाउँदैन, कहाँ पेल्नेमा हाल्नु भन्यो, दिनु मन लागिहाल्छ। जे कुरा पनि बाँडिदिइहाल्छु म चाहिँ। त्यो गर्मी महिनामा चाहिँ चिसो ठाउँमा गएर बस्नु पाए नि हुन्थ्यो साथीहरू। हेत्तेरिका कुन ठाउँ अहिले चाहिँ कुन ठाउँमा बस्दा चिसो हुन्छ यसो कमेन्ट गर्नु होला है। भविष्यमा फ्यामिली टुर आउँछौँ त्यो ठाउँ, हाम्रो डल्लुको बाबा बाहिरबाट आएपछि अनि टुर आउँछौँ रे के। बाबा बिना त कहीँ जाने कुरै भएन। मेरो छोरोको बाबा बिना त हामी कतै कतै पनि जाँदैनौँ हौ। जब बाबा आउनुहुन्छ त्यसपछि लङ टुर जाने प्लान छ, सोच छ, प्लान त होइन, सोच मात्र हो। सोच सोचमै सीमित हुन्छ। पसिना चुन थाल्यो साथीहरू, देख्नु भएको होला नि यहाँ धारा चुइसक्यो धारा यहाँबाट। यस्तो बौला गर्मी भएछ, यस्तो बौला गर्मी भएको छ, कुन ठाउँ गएर बस्नु हो, म त पागलै हुन लागिसकेँ। देख्नु भएको नि पसिना ल बगिरहेको हेर्नु। गाह्रो छ, गाह्रो छ साथीहरू, लास्टै गाह्रो छ। बौलाउने अरूले नबौलाए पनि यो गर्मीले चाहिँ बौलाउँछ यहाँ पाँचखालमा। सेकेन्ड तराई। लु साथीहरू, मेरो भलाकुसारी धेरै भयो, अहिले एकछिनमा तल गएर भेट्छु हजुरहरूसँग। पसिना हेर्नु न कति धेरै पसिना आएको, कुन्ताको अनुहार झन्। अहिलेको समयमा के साथीहरू भगवान्ले तँलाई के चाहिन्छ भनेर सोध्यो भने म के भन्छु थाहा छ? बेसरी पानी पारिदेऊ न एक हप्ता जति भन्छु। यस्तो गर्मी छ, यस्तो गर्मी छ, पसिना देखिहाल्नु भयो होला, तप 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 चुहेर जताततै टल्किरहेको छ नि त। त्यही भएर पनि म चाहिँ अहिलेको समयमा मलाई केही चाहिँदैन त भन्दिनँ, छ मनमा छ, तर अहिलेको समयमा चाहिँ पानी पारिदेऊ। रिसेन्टली हुन्छ नि, यो मैले अहिले भ्लग बनाइरहेको छु नि, यो समयमा चाहिँ मलाई पानी वर्षा देऊ भन्छु। लास्ट गर्मी छ, अब तल गएर भेट्छौँ है त हजुरहरूसँग। हुन्छ देख्न सक्नुहुन्छ एकछिनमा ओ यस्तो हावाहुरी चलेछ नि, ल हेर्नु त्यहाँ धुलो कस्तो उडाइरहेछ। एकैछिनमा घामबाट अहिले फेरि एकैछिनमा हावा हुरीमा परिवर्तन भएछ। लास्टै गर्मी गर्मी। कान्छी चाहिँ खाजा बनाउनलाई आलु उसिन्न लिएर जानु भइसक्यो। यति धेरै गर्मी छ नि साथीहरू, गर्मीको त कुरै नगरौँ, लास्टै गर्मी छ। ए तल जान्छु। उठिसक्यो सिया?
पनि उठ्यो
जाने नि तल कि बढार्नु बाँकी?
तल जानु। ए हेर्नु न कस्तो बनाएको कोठा हेर्नु
ए सिया, सिया डन उठ्यो कि उठेन हौ? छ्या कति ब्लर आएको। ए ओहो जाउँ ल तल। यहाँ पुन्टेलाई बुट्टी लगाइदिनु पर्ने। हजुर
बोलबाट नटिप्ने हो क्यारे।
बुवा,
र त एकचोटि गराउँछु।
बाबु चाहिँ तल छ, दिदी चाहिँ यहाँ छ है।
बुवालाई बोलाएर उहाँ बुवासँग
बिहानै टिप्नु भएको, आज चाहिँ बोडी टिप्नु भयो, टमाटर टिप्ने भन्नुहुन्थ्यो, कुरै मात्रै हो के अरे। यस्तो हावा चलिरहेको छ। जाउँ सानो सानो छोरी हिँड, जाउँ बाहिर, जाउँ जाउँ, किचन फुपू हुनुहुन्छ, जाऊँ त बाबु नानी जाउँ। यस्तो हावा चलिरहेको नि साथीहरू, घामबाट एक्कासी हावामा परिवर्तन, हावाहरू सुरु। गर्मीमा चुस्यो। साथीहरू हामी चाहिँ घाँस काट्न आइसकिसक्यौँ, किनभने पानी पर्ला जस्तो छ। बोकेर बस्छु कि अब म घाँस काट्छु? बोका पो भन्छ, हावा चल्ने बित्तिकै कस्तो डराउँछ मेरो छोरा चाहिँ,
हावा चल्ने बित्तिकै डराउँदो रहेछ।
एकदम डराउँछ।
लु है साथीहरू, घाँस काट्न सुरु भइसकिसक्यो।
पानी चाहिँ
पानी पर्न लागेर हो यस्तो हतार गरेको, नत्र त हतार गर्नु पर्थेन साथीहरू। अब यो हँसे त लामो खालको हो कि क्या हो, मैले काट्ने खालको चाहिँ हो जस्तो लागेन यो मलाई।
अर्को
बुवासँग हिजो फिर्ताको पैसा होला नि, अन्त कति महँगो लिन्छ। लु है साथीहरू, हामी घाँस काट्न थालिसक्यौँ। म चाहिँ यता बिहान र सिन छु। सिनमा चाहिँ ठुलो मम्मा हुनुहुन्छ मेरो छोराको, जसले चाहिँ मलाई भन्दा बेसी माया गर्छ। सुत्छ पनि उतै जान्छु भन्छ, हग्नु पनि उतै जान्छु भन्छ।
घाँस त जताततै स्लो भइरहेको छ।
घाँस जता जता काटे पनि छ साथीहरू। अहिले त हामी त गर्मीले मर्नु लागिसक्यो साथीहरू। यति गर्मी छ, यति गर्मी छ यहाँ, गर्मीको कुरै नगरौँ। गर्मी यति छ, गर्मी यति छ कि गर्मीले बौलाउनु लागिसकिसक्यो हामी चाहिँ। यस्तो गडाङगुडुङ गरिछ चट्याङ, भगवान्ले पनि सुने जस्तो छ। मैले अघि मात्र के भनेको थिएँ, तपाईँहरूले अगाडि मात्र हेर्नुभयो होला नि। भगवान्ले टुप्लुक्कै के माग्छौ भन्यो भने यस्तो झरी पारिदेऊ, पानी पारिदेऊ भनेको थिएँ। ऊ पर्नु लागिसकेपछि देख्न सक्नुहुन्छ है कस्तो भएको छ मौसम। त्यही त सुन्नु भएछ जस्तो छ, यस्तो गडाङगुडुङ गडाङगुडुङ गरिरहेछ। गर्मी यति धेरै छ, यति धेरै गर्मी छ। छिटो छिटो घाँस काटिहाल्नु पऱ्यो। अनि त्यसपछि अहिले एकछिनमा भेट्छौँ है हजुरहरूसँग। पर्नलाई होला। अब चाहिँ शीतल भयो साथीहरू। हामीले घाँस पनि काटिसक्न लागिसक्यौँ भन्दा हुन्छ। अब अलिकति मात्र बाँकी छ। लास्टै गर्मी भएको थियो अघि चाहिँ, अहिले चाहिँ शीतल भइसकिसक्यो। अब एकछिनमा भेट्छौँ है त। र हावा चलिरहेछ, हेरेर इन्जोय गर्नु होला है त। यहाँ आफूलाई कमिलाले केले खाइसकिसक्यो यहाँ।
भ्लग बनाइरहनु भएको, बोलेको पनि छैन हामी त।
बोल्नु न बोल्नु, साइलेन्ट नबस्नुहोस् त,
पानी पर्न लागिरह
बसेर बोल्नु।
ए कसेर भन्न लागिरहेको थियो कि। अनि पर छु, मेरो आवाज त सुन्दैन पनि होला।
हो, यत्रो स्वरमा बोल्नुहुन्छ अनि
हावाले लगेको कि स्वर, बोल्नु त बोलिरहेको छु। यस्तो लामो लामो घाँस काट्न आउनु चाहिँ साथीहरू हाम्रो घरतिर, गाउँघरतिर अलिअलि काटेर पठाइदिनु भयो भने
गाई बस्तु पाल्नु भएको छैन भने पनि पाल्न सुरु गर्नु। के भन्दै हुनुहुन्छ भने गाई बस्तु पाल्नु भएको छैन भने पाल्न सुरु गर्नुहोस् है साथीहरू। आहा, यस्तो मजाले हावा चल्दैछ नि। सबै सकाउने हो उतातिरको हिउँतिरको
होला।
होला पो भन्नु।
सबै सक्नुपर्छ। पानी परेको छैन त, यसरी काट्नु है घाँस।
यति काट्नु न र उता जाउँ दुईजना, अनि भ्लग बनाउँदै गफ गर्दै गरौँ। आउनै छ भ्लग त।
के अरे डरै डरै घाँस काट्नुपर्छ अस्ति त उसको बाँसमा, के अरे त्यहाँ बाँसमा के त्यहाँ चढेको थियो
किन
बाँस त नि डर लाग्यो, सर्पहरू आउला कि भनेर।
ए गाह्रो छ हो साथीहरू, गाह्रो छ काम गर्नु। म चाहिँ अस्ति काटेदेखिको साथीहरू एकदम सतर्क घाँस काट्न, लास्टै डर लाग्ने भएछ।
यहाँ भिन्डीको
जाउँ ल, भेन्डी फले कि फलेन तपाईँको भेन्डी? कति मेहनत गरेर लगाउनु भएको थियो हेर्नु, भेन्डी खाने भनेर। खोइ खोइ देखाइ पनि दिउँ, पख्नु है।
ए मरेछ दुईवटा ऊ चाहिँ
उहाँले लगाएको भेन्डी हेर्नु है।
यति मेहनत गरेर गोडेर गराएको है, तर के गर्नु
अरू कता हौ त्यो घाँस काटिदिनु न वरिपरिको झ्याम झ्याम्ती, त्यो भिटामिन जति सबै घाँसमा गइहाल्छ। अनि
त्यही भएर नभएको। एउटा दुईवटा तिनवटा भएछ उता उतातिर, त्यो पनि मरिसक्यो कि जिउँदैछ त्यो पनि थाहा छैन। मस्तै गर्न छोडेको
कति दुःख गरेर लाउनु भएको खानुलाई। फेरि हामी चाहिँ तरकारी हरियो परियो एकदमै मन पराउने मान्छे हो।
टमाटरले यहाँ मलाई यहाँ छु यहाँ छु टिपा टिपा भन्दैछ, हेर्नु नि कति रातो भएको।
ए आमा कस्तो राम्रो थियो फेरि, दुईटा ठुल्ठुलो।
त्यो ठुलो खालके हो कि त्यो ठुलो वाला,
अचार खानु लिएर जानुपर्छ है भरे।
ठुल्ठुलो वाला नि छ नि।
कताबाट काट्ने, कता राख्नु?
निकै ठुलो गर्नु पऱ्यो म
अच्छा लेकिन लन्डनको चिसोले समाउला। खोयो कता हुनुहुन्छ?
देखेन उता कता देखेन, टाउकोमा त देख्छ क्या मेरो त।
यहाँ छौँ है हामी चाहिँ, यहाँ छौँ। यहाँ छिटो छिटो काट्दै बढ्दै गर्नुपर्ने भयो।
यता चाहिँ
छिटो छिटो के भन्नु, ढिलै होस् त।
पानी अहिले नै पर्दैन योमा त,
हावाहुरी मात्र हावा धेरै आएछ नि त।
भन्दा भन्दै पर्नु रे।
त्यसरी भागा भाग
अनि घाँस स्याहार्नु कि मान्छे स्याहार्नु भने होचेर यहाँ काटिन्छ, यहाँ मेरो काटिरह हो। अब म मेरो स्टाइलले घाँस काटिदिन्छु यहाँ कमसेकम।
पनि हुँदैन रहेछ बसेर काट्नु कि
के अरे यो हातले गर्दा हो, नत्र म यति बेला कति काटेको थिएँ। नङ घाँस नङको भित्र पसिहाल्छ नि यो घाँस, अनि छुन्निहाल्छ।
दुख्छ नि त तपाईँको त।
कहिलेकाहीँ हात नकाटौँ भन्दा नि काटिहाल्छ, के गर्नु के गरी काटिन्छ काटिन्छ, गाह्रो छ।
हो, कहिले काहीँ चोट लाग्नु जरुरी पनि छ। मनमा मात्र कति लाग्ने साथीहरू, शरीरमा पनि लाग्नुपर्छ।
बाहिरी चोट त सबैले देख्छ, मनको चोट देख्दैन कसैले नि, गाह्रो।
त्यही भएर त भनेको त ट्राइपोड नै ढालिदिने रहेछ हौ यो घाँसले त। कता हो कता एकैचोटि गरिदिएको त। बाफ्रे बाफ्रे,
कति दिनमा त खाने हुन्छ होला हौ भिन्डी पनि।
पहिलो फल पुरा गरी गरी टिप्नुपर्छ भ्लग बनाइ बनाइ। लु है बोल्नु, फेरि साथीहरूलाई बोर लाग्ला भनेर एउटा स्याल थियो भन्नु न।
एका देशमा स्याल थियो, स्यालले अनि के पहिला पहिला थुप्रै उहरू आउँथ्यो कथाहरू यस्तो उहरू।
आउँथ्यो तपाईँलाई नि?
अहिले त के को आउँदैन।
मलाई यस्तो कथाको कुरा गर्ने बित्तिकै मलाई हजुरआमाको याद आयो। मेरो हजुरआमा जुन बितेर जानुभयो नि, उहाँको पहिला पहिला निन्द्रा नलागे यति राम्रो राम्रो घोडाको कथा, राजकुमारको कथा सुनाउनुहुन्थ्यो के। त्यो टिकटकमा अरूहरूले त्यो हजुरआमासँग टिकटक बनाएर हाल्दा नि यति मन दुख्दैन,
जानु नै त हो,
कति माया गर्नुहुन्थ्यो फेरि म र दाइलाई।
जानु पनि जानु भएन है।
कहाँ अनि बाबु पेटमा थियो, एकचोटिमै यति घाँस निस्क्यो ल।
आउँछ कि त्यतिखेर काट्नु जाने भयो। देउरालीमा हावा चल्यो।
गाइदिनु न गाइदिनु, कस्तो बिच बिचमा गीत भ्लग वाउ भन्नुहुन्छ, बुढा च्याटेको स्वरले सुनाउँछु म त। म चाहिँ के म चाहिँ तपाईँको त राम्रो छ त हो भन्नुहुन्छ, के गर्नु,
यस्तै छ। आया बिहानदेखि बेलुकैसम्म काम त हेरि नै देखि नै राख्नु भइरहेको छ।
काम देखिराख्नु भएको, काम नदेखेर भयो त साथीहरूले। लु अब काट्नु।
काम नगरी मामा आउँदैन भने जस्तो भनेको के त नि, काम नगरी मामा आउँदैन भने जस्तो भयो भन्छ नि।
ए मैले के भन्नु, कति दिन भयो हामीले चिकन मिट नखाएको?
कति दिन भयो? धेरै दिन भएन,
मनी हो के अरे भनौँ भने पनि फेरि
2 दिन त भयो। हिजो सबिना पनि कहिले जानुभयो? हिजो आउनु भएन? अनि हिजोसम्म मासु थिएन त नि, सब बिर्सिनु।
ए बिर्सेछु त हौ मैले त, गर्मीले गर्दा हो कि अब के। साथीहरू दिमाग हेर्नु न यस्तो छ,
यस्तै हो, गर्मीमा दिमाग कसैको पनि चल्दैन। जाँदैछ अगाडि दर्पण छाया,
मान्छे पनि देखिनु नि
मान्छे पनि देख्नु पर्ला। यस्तो लामो लामो घाँस यस्तो है, म चाहिँ काट्ने नै उल्टो भयो कि
मलाई।
म चाहिँ उल्टो काटिरहेको छु मैले। घाँस यतापट्टि भएर काट्नु पर्ने, यतापट्टि
घाँस त डिङ्गुरका डिङ्गुर निस्किन्छ त हौ। साथीहरू तपाईँहरूलाई अल्छी लागिसक्यो होला, मान्छे चाहिँ कता गएको छ भन्नुहुन्छ होला, घाँसेकै ठाउँ छैन, 10 ठाउँतिर छ, के गर्नु। खोइ त हावा पनि हरायो, पानी त झन् हरायो, गफ दिएको जत्तिकै भयो त पानीको त।
आउँछ।
आउनु त आउँछ, कति बेला आउँछ हो थाहा छैन
कस्तो बन्दै भएको रहेछ है।
है। घामले पनि अस्ति हुँदा काँक्राको भिडियो हेर्नु कति मजा आउँथ्यो साथीहरू, हेर्नु त छैन अब बोटसोट सबै निकाल्नु भयो, त्यो अलिकति लोकलको बोट छ त्यति नै हो। ल घाँस चाहिँ हेर्नु है कति काटिसक्यो हामीले।
अब त अब पछाडि धानको भिडियो आउँछ,
अँ हो, त्यसपछि धान रोपाए गोडाए,
धान रोप्ने गोड्ने रमदान फेरि।
बुट भए त त्यो रोप्नु पनि यसो सिकिन्थ्यो होला, बुटै छैन। अहिले चाहिँ यस्तो छ है साथीहरू, हरियाली छ चारैतिर, हरियाली छ हाम्रो चाहिँ, रुखा सुखा भन्ने कतै केही छैन
अब रुखा सुखा हुने दिन गयो, अब हरियाली मात्र आउँछ।
हो।
रुखा सुखा भनेको त्यो अस्ति तर यहाँ त रुखा सुखा हुँदैन हौ,
कहिले हुँदैन तरकारी भन्यो, यो भन्यो, त्यो भन्यो।
कहिले के कहिले के, त्यही भएर
ल साथीहरू एकछिनमा भेट्छौँ है त। साथीहरू हामीले चाहिँ घाँस काटिवरी चट्ट लाएर डङ्गुरका डङ्गुर थुपारिदिइसक्यौँ। ल मऱ्यो।
कति सुरुमा घाँस चिलायो मऱ्यो।
बस्छु म एकछिन, त्यहाँ जानु बित्तिकै बुबु र उचायो भन्नु थाल्छन्।
हेर्नु बस्नु एकछिन, अझै घाँस काट्छु म यता।
के को ए धानको बिउ काट्ने, अझै
बस्नु
धानको बिउ देखाइदिनु पर्यो साथीहरूलाई। भेन्टा कति फलिछ। लु धानको बिउ चाहिँ यत्तिको भइसक्यो साथीहरू। रोपाइ गर्नुपर्छ है भोलि पर्सि साथीहरू। तपाईँहरू पनि हामीसँगै। फर्सी रे बाबा, किन कति ठुलो फर्सी हौ, बाफ्रे बाफ्रे। अँ खै 10वटै कतिवटा भन्दै हुन्थ्यो मम्मी। अँ बिउलाई के ए माया डिजेल गाडीमा करेलाई यत्रो यत्रो हुँदैछ साथीहरू। घिरौँला यो
धन्न घाँस काट्ने बेलामा चाहिँ शीतलै भयो है। छोटो छोटो घाँस त के काम, यस्तो लामो लामो घाँस काटिरहेको
एक डङ्गुर काट्दैछु म, एक डोका होइन एक भारी छ। गर्मी छ साथीहरू, गर्मी। घाँस काटेर पनि फेरि थप्दै हुनुहुन्छ है उहाँ चाहिँ। कस्तो कालो दिएको घाँटी,
के
घाँटी कालो दियो कि मेरो यता यस्तो गर्दाखेरि।
गर्मी।
गर्मी भयो अब हावा चल्नु छोडिगयो। तपाईँहरूलाई टमाटर देखाउँछु ल कसरी पाकिछ भनेर।
घाँस
यस्तो डेन्जर पाकिछ, यस्तो डेन्जर पाकिछ। काटेर नि भारी पुगिसक्यो, यस्तो डेन्जर पाएछ अहिले त। अस्ति त उमा त थियो, अहिले त हेर्नु पुरै हरियालीबाट पुरै रातै रातो र पहेँलै पहेँलो भएको छ टमाटर चाहिँ पुरै। बोडी आज टिप्नु भइहाल्यो, तपाईँहरूले देखिहाल्नु भयो डोकोमा। ए टेरिका ल हेर्नु है टमाटर खेती त पुरै रातो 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 भएछ। भएको भए टमाटर टिप्नु जाउँ है त्यहाँ अचार खानुलाई। त्यो रातो होला। आउनु न यता डुलेर
भित्रको घाँस के कति राम्रो छ है, काटौँ काटौँ जस्तो।
कताको उयो लामो लामो घाँस कुमारी, ए घाँस कुमारी
हजुर रे के भन्छ हेर्नु न गोलबेडा बाफ्रे। अब एक लट टिपेपछि अनि अर्को खेप एक खेप हुन्छ नि, त्यसदेखि यो
सक्यो। यति धेरै छ यार, यो कम टाइम लाग्छ टिप्नुलाई।
एकचोटि भित्र काट्छु त,
ल काट्नु, ल म भिडियो गरिबस्छु तपाईँकै।
काट्नुको कतादेखि सुरु गर्नु हो साथीहरू।
जताततै राम्रो छ भन्नु न।
त्यो राम्रो घाँस छ के गर्नु,
चाउचाउ खानु मन लागेको छ हौ।
मैले झन् बिहानै कुरा
बिहानै तपाईँले पुरा गर्नुभयो, झन् मुख चिलाइछ आफ्नो।
मैले मम्मीलाई पनि भनेको थिएँ चाउचाउ खानु मन लाग्यो भनेर हिजो।
साथीहरू अँ
मम्मीले पसल बन्द छ कि के भन्नुभयो जस्तो लाग्यो, पसल बन्द छ भन्नु। अब अहिले हो
आमा छोरी उता मामा घरको आमासँग बोल्दै हुनुहुन्थ्यो क्या अघि। भन्छु म त भन्छु भन्दै हुनुहुन्थ्यो, के भन्छु भने हो। ए
म आमासँग
लु ए साथीहरू, कस्तो त्यो गर्मी हुन्छ नि त्यसले।
मरे गर्ने
घाँस फेरि एक डोको थपिसक्नु भइसक्यो, आधी डोको कि एक डोकै भने नि हुन्छ। कति थप्नु कति थप्नु
घाँस देखाइदिनु नि अहिले।
देखाउँदैछु। ल साथीहरू घिरौँला चाहिँ फल्न सुरसार भइसकिसक्यो, फलिरहेको छ भन्ने नि हुन्छ।
बोडी चाहिँ टिपेर छैन, टिपिसक्नु भइसकिसक्यो। चाउ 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 खानु भनेको कुरैमा। ए घाँस त बाफ्रे, ल हेर्नु डङ्गुर छ डङ्गुर, जति घाँस काटे पनि पुग्दैन र मार।
यहाँदेखि गाई बस्तु पनि देखाइदिनु।
ए खाने चाहिँ यहाँ चाहिँ हाम्रै त्यो माउ, त्यसपछि यो पोहोरको वर्षको बच्चा, यसपालिको वर्षकै हो। अनि बाख्राहरू, अनि एउटा सानो सदस्य बाख्रा थपिछ, एउटा दुईटा बोका जन्माएको थियो साथीहरू, ट्विन्स, एउटा चाहिँ उल्टो जन्मेर जन्मिँदै मरेको थियो। अनि यता छ यस्तै छ। यो चाहिँ गोठ है, यो गोठ। अनि त्यो चाहिँ उताको चाहिँ हाम्रो किचन घर नै हो, हामी चाहिँ त्यहाँ किचन बनाएको छौँ। पहिला चाहिँ हामी यो नयाँ घर बन्नुभन्दा पहिला चाहिँ हामी यहीँ बसेको कति वर्ष हो त्यसमै। पानी पनि परेन, जे होस् नपरे पनि विस गरेको अनुसार एक दुई छिटा चाहिँ छिटाइथ्यो, त्यति नै हो। के छ त घाँस कुमारी? हात चिलायो
ठिकै छ। कस्तो चिलायो मेरो ल परालले यो उसमा लाग्यो फेरि यता।
भयो, लु जाउँ।
जाने
हँसी त्यहीँ छोडिदिने हो, लिएर जाने होला।
एउटा चाहिँ लाने, अर्को त
त्यही ठुलो चाहिँ छोडिदिनु, सानो चाहिँ लिएर आउनु। घाँसको भारी पुग्यो, अब हामी लाग्यौँ।
लिनु त यो म जस्ता लाउँछु। चिलाएर मार्यो हेर न यहाँ जस्ता लाने।
सबै कुल्चेर कस्तो भए। ओइ सानो मुनु मुनु, ओइ सानो मुनु मुनु, सानो मुनु मुनु, तपाईँहरूलाई मुनु मुनु देखाइदिन्छु ल, मेरो छोराले कति खेलाउँछ। सानो मुनु मुनु, लु जाँदैन नि त्यो, बल्ल बल्ल मिलाउनु पर्छ। दुईटा भए बिचराको पेट पनि आएको छैन, दुध दिएको छैन है क्या यसलाई त, खप्पै भित्र पसिछ पेट चाहिँ।
सानो त छ हो अनि
एउटा मात्र भए भए कत्रो ठुलो हुन्थ्यो है, दुईटा जन्मेर मरेर पो।
घाँस यता पनि देखाइदिनु। हिजो काटेको घाँस
घाँस हेर्नु है, हिजो काटेको छ्या कति छ लसुन प्याज त कुहेरै सकिसक्यो। के हो आज मिटिङ हो क्या हो? लु मौसम चाहिँ अहिले यस्तो छ।
चिलाएको।
मम्मीहरूले खाजा खाइसक्नु भइसक्यो। अब यहाँ चाहिँ सानो भुन्टा भुन्टीसँग हामी मामुहरूको पालो साथीहरू, चाउ चाउ।
सानो
यहाँ चाहिँ मैले आज टिमुरको अचार बनाएको, हजुरहरूले पुरानो भिडियोमा देख्न सक्नुहुन्छ है कसरी बनाउँछु भनेर चाहिँ। अनि यता अर्ग्यानिक आलु, अनि टिमुरको अचार चाहिँ नल्याउनु भएको आलुमा?
ल्याइनँ त मैले त आलुसँग चोपेर।
अँ ल्याएको भए त म पनि चोपेर खान्थेँ क्यारे अरे के। ल खाइदेऊ, याम्मी याम्मी गरेर खाइदेऊ त, मिठो गरेर। अहिले त सिया पनि एक्टिभ भइसकेछ त। हेलो ए ममु भ्लगर ममुको छोराछोरी जो पर्यो भनिदेऊ न। ल खाइदेऊ त तिमीहरू।
ल खाऊ खाऊ खाऊ, कम कि कम। हाम्रो चाहिँ
लु कस्तो अँधेरो छ हजुर, देखेन हेर्ने? लु हेर न त, तिनजना हेर्दै गएर होला। म रुमाल ल्याइदिन्छु, रुमाल कता राखिदिनु रहेछ। बाबुको रुमाल कहाँ छ?
कहाँ छ भन्नु न? आउँछ नानी सुप्प आलु खाने। हेलो एभ्रिवान भन। एभ्रिवान सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? हामी पनि एकदम सन्चै छौँ भन्दै। तपाईँहरूलाई के कस्तो छ कमेन्ट गर्नुहोला भन्दै।
यसरी खाँदा।
मोमो हराउनु भयो भनेर भन्दैन त यिनीहरू त।
Wow, banana.
Banana, chicken banana भन्दै खै छोरा, चिकन बनाना। रुमाल मामुसित छ। लु बनाना चाहिँ के भयो?
सिँगी निलेछ, सबैलाई निल्नुपर्छ हस्।
पानी खाऊ पानी। बाफ्रे, क्यामेरामा हेर्दै खाँदै गर्छ नि त बुढाहरू त।
यिनीहरूको मुकबाङ बनाउनु पर्ला जस्तो छ।
यहाँ कसरी अचार पुग्यो?
मैले यहाँ यसरी देखाउने त
ए झरेको अर्ग्यानिक आलु
देखेन।
देखेन, अब अहिले एकछिनमा देख्छ। हजुर झोल खाने?
पिरो न पिरो छ झोल चाहिँ, झोल खाने
झोल त याम्मी एकदम पिरो छ त बाबु।
पिरो झन् मनपर्ने उसलाई। भुइँमा खसिसक्यो, के गर्नु ल।
लु यस्तो पिरो हालेर खानुपर्ने साथीहरू।
पिरो छ कि बाबु, ल अलिकति हेर, खाइ हेरेर एकचोटि अलि, अनि त्यस पछाडि
हामी चाहिँ चाउचाउ लभर है, चाउचाउ एकदमै मनपर्छ।
देखेन बाबु भन्दै बाबु देखेन अरे।
उनीहरूलाई नै उसको भिडियोको लत लागिसकेपछि साथी देखेन बाबु भन्दैछ दिदीचेले, देखेन?
ल हेर्नुहोस् हेर्नुहोस् ल हेलो गर्दो।
लु मोमो नआए नि केही हुँदैन।
हामी तिनजना चाहिँ आयो।
ल याम्मी मिठो छ भन्दै खाएर देखाइदेऊ।
चर्च गरेर ल,
चियर्स। आमामामा, ल ल ल चियर्स। हजुर झोल खाने?
चर्च गर ल
ए चियर्स, ल चियर्स। ए ल ल ल चियर्स, लु चियर्स, लु।
ल ल ल ल सबैजना ल चियर्स, ल चियर्स, ल चियर्स, ल आलु खानु हौ। टिमुर हाल्नु कति मिठो भयो।
खालको स्वाद चाहिँ आउँदैन, टिमुरको जे होस् मिठो लाग्छ। कुन पिरो?
टिमुरको पिरो होला। हुन्न खाऊ।
चाकबाट निस्किन्छ बाबु, हुन्न। थुप्रै टाइम भयो कि क्या हो। ल अब खाइसकेर भेट्छौँ है साथीहरू, अर्ग्यानिक खाजा।
4 मिनट।
ल बाई गरिदिनु, ल खाएर भेट्छौँ साथीहरू।
आजको भिडियो लामो हुनेवाला छ है।
आजको भिडियो धेरै दिनपछि काम गरेको, खाजासँगै एकसाथ खाएको। ल खै एउटा थम्बनेल खिचिदिउँ त लु,
यस्तो पोज गरे यसरी
खाँदै खाएको जस्तो गर त। ल ल साथीहरू, अब एकछिनमा भेट्छौँ है।
ल
मेरो त पालै आउँदैन, छोरालाई हेर्नुपर्ने रे छोरीलाई हेर्नुपर्ने रे। अब खाएर भेट्छौँ। खल्पी हाल्न लागेको यहाँनिर पिसेर पिसेर भन्न आएपछि खोर्सानी काँक्रा चाहिँ बिहानै काटेको देखिहाल्नु भयो। भ्लग स्टार्ट नै मैले त्यहीँबाट गरेको थिएँ। खोर्सानीहरू चाहिँ सुकाएर रेडी भइसक्यो। यहाँ स्टोरीहरू पिसेर ल्याइदिइसक्नु भइसक्यो।
यो पनि रेडी भइसक्यो।
अनि यहाँ आउँछ, अब तपाईँहरूलाई देखाउँछौँ है के के हालेर भनेर। इन्ग्रिडियन्ट्सहरू चाहिँ भिडियो क्लिप चाहिँ उहाँले गरिदिनुहुन्छ है त।
ल
काँक्रा खोर्सानी भन्नु ल,
काँक्रा खोर्सानी अनि यो के भन्छ अरे तोरी अनि धनियाँ जिरा भुटेर यसरी हाल्दै हुनुहुन्छ।
जिरा हल्का भुटेको।
यहाँ तेल छ अनि यहाँ नुन, बेसार अनि खोर्सानी।
हजुर
अब सबै मिक्स गरेर यसलाई मजाले मोल्ने अनि त्यस पछाडि
पहिला बेसार चाहिँ हालिहाल्छु, अलिक तेल छिलाउँछ,
बेसार हाल्नुभयो,
पुग्छ होला है त्यो है।
पुग्छ।
धुलो खोर्सानी अलिक
अब तेल हाल्नुहुन्छ झै
बाबु त जाऊ है, धुलो खोर्सानी
यो धुलो खोर्सानी,
यो नभए त मिठै हुँदैन।
खोर्सानी मेलमा पिसेको खोर्सानी के
त्यसपछि यहाँ आयो पालो नुनको,
नुनको
पुग्छ होला है। जस्तीको जस्तै फेरि कम भयो भने मिठो हुँदैन। ल अब यसलाई मोलेर फाइनल लुक्स देखाउँछौँ।
देखाउँछौँ है, हेर्दै गर्नु होला।
तातो
हाम्रो चाहिँ स्पेसल अचार रेडी भइसक्यो। के भन्छ अरे यो खल्पी भन्छ यसलाई चाहिँ। हेर्नु यहाँ कति राम्रो देखेछ, हेर्दै खाउँ खाउँ। वाउ।
भोलि पछि खाएर भन्छौँ रिभ्यू।
अब
लु फाइनल लुक्स चाहिँ यस्तो भएको छ। आजको काम चाहिँ हेर्नु है हाम्रो के के गऱ्यौँ भनेर। ल टाइम साथीहरू, खल्पी पनि बनाएँ। जिन्दगीमा अहिलेसम्म बनाएको थिइनँ, पहिलोचोटि खल्पी बनाएको। अरू अचारहरू त मलाई सबै नै आउँछ बनाउनु, काँक्राको चाहिँ बनाएको थिइनँ, योचोटि बनाएँ। अब कस्तो हुन्छ पछि खाएर रिभ्यू चाहिँ हजुरहरूलाई दिन्छु, हेर्नु है त। काँक्राको खल्पी हालिसकेँ मैले चाहिँ एक बट्टा। ल कस्तो हुन्छ पछि खाएर भन्छु है त। हामी चाहिँ नानी बाबुलाई डुलाउनु ल्याएको, यहाँनिर अमिलो खुवाउनु ल्याएको। अमिलो हेर्नु है, त्यत्रो फलेको अमिलो। ल यहाँ हेर्नु अमिलो, अमिलो त एउटा पनि छैन, सबै चोरेर टापान टिपिन पारिसकेको छ। ए ठोकेला हेर्नु त ल, एउटा पनि छैन। अस्तिसम्म भिडियोमा देखाएको अमिलो त आमै। यो चोर्नेहरूलाई कडा कारबाही गर्नु पर्यो है, कुनै खानु नपाइने भयो।
पाकेर खान नपाइने
ऊ यता कालो, यहाँ माथि छ, ऊ त्यहाँनिर छ कालो, तानेर बुट्टा पखाना यहाँ ममले टिप्न लाग्नु भएछ।
त्यतातिर कसरी टिप्नु?
ठोक्केलाई बिस्तारै।
गालीदेखि फेरि के गर्नु?
हजुर हजुर, छिटो टोइलेटको। ओ अनिस दादाहरू त यहाँ खाएकै टिप्नु ल, म पक्रिदिन्छु लु। ए ए फुट्लै आँखा लु, लिएर गएर राखिराख्नुपर्छ नि, एउटा एउटा खानेको मजै छुट्टै हुन्छ। ठुल्ठुलो टिप्नु है, मसिनो नटिप्नु।
हात फेरि पातेमा भरिन्छ र पो मारे।
लु त्यहाँ
पछि हुनु पनि केही होइन।
आयो त्यसलाई म पुग्थेँ। पख्नु है, उहाँ कति राम्रो रहेछ, कति राम्रो रहेछ केही हो त्यहाँ।
साथीहरू हेर्नुहोस् है, यहाँ कस्तो हेर्दै कस्तो खाउँ खाउँ छ हौ।
तपाईँहरूकोतिर के भन्छ? यता आल्चा भन्छ।
यतातिर आल्चा भन्छ यसलाई।
कमेन्ट डाउन बिलो। अब चाहिँ बेलुकाको टाइम भइसक्यो साथीहरू, 7 बज्न लागिसक्यो। मैले चाहिँ खाना बसालेँ। अहिले चाहिँ फर्सी र आलु बनाउँदैछु, अनि अचार चाहिँ बनाउनु पर्दैन साथीहरू। आज चाहिँ मैले दुई थोकको अचार बनाइसकेँ, बिहानै पनि टिमुरको, अनि अहिले टिमुरको यो बिहान बनाएको। त्यसपछि यहाँ खसी पनि सकिसकेको छ यो अचार चाहिँ। अहिले चाहिँ मुन्टा र आलु बनाउँदैछु। ल ल दिन्छु पखन बाबा, आथा त्यहीबाट यता नआऊ भनेको नि। ल त साथीहरू, आजलाई भिडियो यहीँ टुङ्गाउँछु। के कस्तो लाग्छ कमेन्ट छोडिदिनु होला है त।